नवदुर्गा भवानी सलामी अर्पण सस सस दाहिने फर्क।
महासप्तमी अर्थात् फुलपातीको अवसरमा झापाको दमकमा फुलपाती भित्र्याउने तथा सलामी अर्पण गर्ने कार्यक्रम सम्पन्न भएको छ। दमक 7 स्थित नवदुर्गा पूजा गर्ने स्थलमा सोमबार औपचारिक कार्यक्रमको आयोजना गरी फुलपाती भित्र्याइएको हो। यसअघि दमक नगरपालिकाका प्रमुख रामकुमार थापा, दमक नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष टेकबहादुर थापा, वार्ड नम्बर 7 का वार्ड अध्यक्ष भीम पौडेलले यहाँ राखिएका दुर्गा माता सहित गणेश लगायत अन्य भगवानको मूर्ति अनावरण गर्नुभएको थियो।
जगतस्तु।
ORS, original rehydration source.
यसपछि आयोजित संक्षिप्त औपचारिक कार्यक्रममा बोल्दै दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले विगत 25 वर्षदेखि दमकमा रहेका युवाहरूको सक्रियतामा हुने यो दुर्गा पूजा अहिलेसम्म सफल बनेको भन्दै प्रशंसा गर्नुभयो। युथ क्लब दमकले आयोजना गरेको यो कार्यक्रम सामाजिक एकता र सद्भाव बढाउन आयोजना गरिने सामुदायिक स्तरको पूजाले खास महत्त्व राखेको भन्दै यसलाई निरन्तरता दिन समेत उहाँले सुझाव दिनुभएको छ।
हाम्रा दमक युवा क्लबका भाइहरूले बहिनीहरूले आयोजना गरेको यो रजत महोत्सवमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई म विजय दशमीको शुभकामना व्यक्त गर्न चाहन्छु र आयोजक समिति जसले निरन्तर 25 वर्षसम्म यो काम गरेर दमकवासीहरूलाई सेवा प्रदान गर्नुभएको छ, आगामी दिनमा पनि यो क्लब उत्तरोत्तर प्रगति गर्दै अघि बढ्ने कुरामा सफल होस् भन्ने शुभकामना शुभेच्छा सहित।
प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साहित्यको प्रतीक फुलपाती भित्र्याइएको छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैंघर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फुल र मानवृक्ष भित्र्याइएको छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती 9वटी देवीको प्रतीकको रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा